इच्छाले आउने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सकिन्छ सहयोग गरौँ, श्रम गरौँ, आर्थिक सहयोग गरौँ, नैतिक सहयोग गरौँ।
श्रम गरौँ।
सकिँदैन केही छैन भने यो भाइको भिडियोलाई सेयर गरेर सहयोग गर्ने महानुभावहरूसँग पुर्याएर पनि सहयोग गरौँ।
हजुर हजुर, हस्, धन्यवाद।
सम्पूर्ण श्रमदाताहरूदेखि लिएर श्रमिकहरू चाहिँ अब स्व इच्छाले आउने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते सबैजनालाई, जय माटो जय देश। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज मैले विशेष गरी हाम्रो लेटाङ नगर टिमको यो आज श्रमदान भइरहेको एकदमै राम्रो भइरहेको छ र आज मैले यो दृश्यहरू मैले देखाइरहेको छु। यहाँ आज हिमालय माया छेलुङ गुम्बाको यो श्रमदान भइरहेको छ र आज एकदमै राम्रो भइरहेको छ। सम्पूर्णलाई मैले यो दृश्य मैले देखाइरहेको छु र सक्दो सबैजनाले यो भिडियो जहाँबाट हेरे पनि सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले लास्टसम्म हेरेर सेयर गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। ल, एकदमै यहाँनिर चाहिँ हातैमालो गर्दै एकदम मजाले श्रमदान गरिराख्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ धेरैजना आज उपस्थित भएको छ र सिङ्गो हाम्रो लेटाङ टिमको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ र सबैजनालाई यहाँ मैले देखाइरहेको छु। ल है, एकदमै एकदम हाम्रो यो गुम्बालाई चाहिँ धार्मिक क्षेत्रको एउटा गुम्बालाई यो हिमालय माछेलुङ गुम्बाको लागि एकदमै परिपूर्ण भइरहेको छ, काम एकदम राम्रो भइरहेको छ। ल है, एकदम सही छ काम। ल, किनकि यति धेरै कामहरू भइरहेको छ। दाइ पनि आज श्रमदानमा जुट्नु भएको छ। जे होस्, अब हिमालय माछेलुङ गुम्बामा पहिलोचोटि मैले पनि देखिरहेको छु र आज धेरैजना मान्छे पनि आइरहेको छ। उहाँलाई म थोरै मात्रै केही कुरोहरू मात्रै सोध्छु, म धेरै सोध्दिनँ उहाँलाई छोटकारीमा है। दाइ नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरलाई के कस्तो भइरहेछ आज चाहिँ?
होइन, यस्तो अब एउटा यहाँ धार्मिक स्थल बन्दै गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूदेखि लिएर श्रमिकहरू चाहिँ अब स्व इच्छाले आउने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै हजुर
आफ्नो क्षेत्रको कुनै पनि चिजहरू बनाउँदा चाहिँ यसरी सबैजना लागि पर्दाखेरि आज एक हात दुई हात गर्दै गर्दाखेरि विकासको उन्मुक्तिको लागि धेरै सहज हुन्छ होइन। जुन आर्थिक बजेटहरूले पनि कम भएको ठाउँमा श्रमको योगदानबाट चाहिँ बजेटहरूलाई पनि राम्रो हुन्छ होइन। त्यही भन्दै अब हामीले चाहिँ अब केही दिन नसके पनि यसो एकछिन उपस्थित भएर होइन, अब हाम्रो मनु ठेकदार मनुजी हुनुहुन्छ होइन, उहाँबाट एक कार्टन छुटी र मैले अहिले दिनु त धेरै सकिँदैन होइन, दुई कार्टन छुटी ल्याएर चाहिँ यसो अब श्रमदाताहरूलाई इनर्जी ड्रिङ्कहरू गरेर एकछिन श्रम गरेर होइन, अब म चाहिँ अलिकति थोरै कार्यव्यस्तताले गर्दा म बाहिर निक्लिनुपर्छ है, त्यसले गर्दा म चाहिँ यहाँबाट बिदा मागेर निक्लिँदैछु है।
हजुर हजुर हजुर
सम्पूर्ण श्रमदाताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा उहाँहरूले राम्रो काम गर्दै जाउन् होइन। र श्रम के हो भन्ने कुरा चाहिँ सबैले जान्नु पऱ्यो क्या।
जान्नु पर्यो है,
श्रम के हो, जस्तै श्रम एउटा पार्टी होइन क्या, श्रम भनेको एउटा चाहिँ संस्था जस्तो हो क्या। श्रमले चाहिँ के गर्छ भन्दा श्रमले विकास गर्ने हो क्या, श्रमले विकास गर्छ।
विकास गर्ने।
त्यसैले गर्दा श्रमदान चाहिँ एउटा पार्टी हो भनेर सोच्नुभन्दा पनि श्रम एउटा विकास हो भनेर सम्झेर सम्पूर्णले हातेमालो गऱ्यो भने चाहिँ धेरै राम्रो हो भन्ने चाहन्छु है। हवस् त।
हस्, धन्यवाद हजुरलाई। ल नमस्ते सबैजनालाई, नमस्ते, जय माटो जय माटो जय देश। ल नमस्ते नमस्ते, जय माटो जय माटो जय माटो सबैजनालाई जय माटो। सबैजनाले हातेमालो गर्दै एकदमै राम्रो काम गरिराख्नु भएको छ हजुरहरूलाई। अनि दाजु, अनि के छ अनि?
एकदम ठिकठाक छ, एकदम राम्रो, एकदम राम्रो छ, एकदम खुसी लागिरहेको छ।
एकदम राम्रो छ, खुसी लागिरहेछ नि? आज धेरैजना उपस्थित भएको रहेछ लगभग।
धेरैजना टार्गेट पनि टार्गेट पुरा गर्नु छ, मेन कुरा चाहिँ आज हाम्रो
कतिजना जस्तो छ होला?
लगभग 180 जना हाराहारी, 180 जना हाराहारी।
यसमा हजुरले के भन्नुहुन्छ?
भन्नु केही छैन, एकदम राम्रो। टार्गेट चाहिँ पुरा गर्नु छ, कस्तै त्यो आज हाम्रो टार्गेट चाहिँ पुरा गर्नु छ।
है सबैजनालाई जय माटो, जय माटो, सबैजनालाई जय माटो, जय माटो। अलिक गराउनु पर्यो नि त। एकदमै राम्रो काम भइरहेको छ। मैले देखिरहेको छु र हाम्रो सम्पूर्ण
जय श्रमदान।
काका नमस्कार, जय माटो।
नमस्कार नमस्कार, जय श्रमदान, जय माता, जय देश।
अनि आज कस्तो भइरहेको छ काका? अनि
एकदम चकाचक चकाचक, चकाचक, एकदम राम्रो।
राम्रो छ है, खुसी लागेको छ, एकदम राम्रो काम भइरहेको छ। आज चाहिँ धेरै धेरै मान्छेहरू भेटेको रहेछन् है, एकदमै राम्रो भयो।
जय श्रमदान,
जय श्रमदान, जय माटो। काका अनि आज एकदम राम्रो भइरहेछ है काम।
अब हजुर एकदम दामी दामी दामी। श्रम बिनाको कुनै पनि देशको विकास हुँदैन भन्ने कुरो चाहिँ यसै उदाहरण हो यो।
हजुर एकदम राम्रो भइरहेछ आज।
हो।
धन्यवाद तपाईँलाई।
विशेष गरेर के भन्न चाहन्छु भने सबै अब गुम्बा चाहिँ हिमालय महायान छेवाङ छोलिङ गुम्बा चाहिँ बनाउनका लागि, निर्माण गर्नका लागि यहाँ हामीसँग कुनै पनि बजेटहरू छैन। सबै सहयोगी दाताहरूले यो गुम्बा निर्माणमा तपाईँहरूले पनि हातेमालो गरेर सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
सकिन्छ सहयोग गरौँ, श्रम गरौँ, आर्थिक सहयोग गरौँ, नैतिक सहयोग गरौँ।
हजुर श्रम गरौँ।
सकिँदैन केही छैन भने यो भाइको भिडियोलाई सेयर गरेर सहयोग गर्ने महानुभावहरूसँग पुर्याएर पनि सहयोग गरौँ।
हजुर हजुर हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
Thank you. जय माटो, जय श्रमदान।
हस् हस्, जय माटो, जय देश।
निकाल्नुभयो।
निकाली। आज मिति 2083 सालको विशेष गरी हिमालय माया चेलुङ गुम्बाको यो श्रमदान जुटिरहेको सम्पूर्णलाई मैले देखाइरहेको छु। यहाँदेखि लिएर पल्लो छेउदेखि लिएर पल्लो छेउसम्मै लाइनको लाइन लागिरहेको छ है। आज चाहिँ विशेष गरी श्रम संस्कृतिको अभियानबाट एकदमै धेरैजना मान्छेहरू जुटेर एकदमै राम्रो काम भइरहेको छ र सबैजनालाई मैले देखाइरहेको छु। ल आज विशेष गरी श्रमदाताबाट यसरी जुटेर काम गरेको देख्दाखेरि एकदमै खुसी लागेको छ। हामी सबैजना एक अर्कामा जुटेर हातेमालो गर्दै हैन, सबैजना मिलेर काम गर्दाखेरि नै राम्रो हुन्छ। र यसरी नै कमिलाको ताँती जस्तै भएर मान्छेको पनि एउटा ताँती बसेर चाहिँ एक अर्कामा सपोर्टिङ गर्दै हातेमालो गर्दै यसरी काम गर्यो भने एकदमै राम्रो हुन्छ भन्ने मेरो चाहन्छु। अनि यहाँ देखाइरहेको छु मैले एकदमै आज श्रमदाताहरू लेटाङ नगरपालिका वार्ड नम्बर 4 को यो दृश्यमा यो हिमालयमा छिलुङ गुम्बामा चाहिँ एकदम काम राम्रो भइरहेको छ। ल
सट्टै उता जाम त, एक एक लाइनमा सिद्धिहाल्छ काम।
ल है, अब चाहिँ सिद्धिने बेला भयो है। दुई लाइन ग्रुप भएर चाहिँ यसरी पुरै हातेमालो गर्दै अब सिद्धिनु लाग्यो है। अब धेरै छैन भने फ्याफुला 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 है।
श्रमदान मार्फत हाम्रो गुम्बा निर्माणमा छौँ।
ल ल ठिक छ, एकदमै राम्रो छ
सबैजना जुटौँ भन्न चाहन्छु।
हो।
त्यो पार्टीबाट अब तेस्रो लट होला उहाँहरू।
हजुर
सानो सानो काम चाहिँ अब हामी नै यो बेस पिलरहरूको काम हामीले नै अब स्थानीय हामी भेला भएर गऱ्यौँ।
हजुर
अब यो पिलरको ठुल्ठुलो काम हुँदा चाहिँ नेपाली सेनाको जवानहरूले पनि दुईचोटि आएर गर्नुभयो।
सही गर्नुभयो, सही गर्नुभयो।
फेरि अब आज यहाँ लगभग सकिँदैन होला, यो बेसमेन्ट चाहिँ एकै दिनमा ढलाइ गर्नुपर्छ अरे।
हजुर
लगभग अब यहाँ हामी अहिले 12-1 बजीसम्म गर्छौँ। त्यो पछाडि नसक्ने अवस्था हो भने नेपाली सेनालाई त्यो मार्फत गराउँछ, आउनुहुन्छ।
ए सेनाहरू पनि आउनुहुने ए ल धन्यवाद हजुरलाई।
धेरै ठुलो सहयोग गर्नुभएको।
ए ल हस्। यहाँ चाहिँ के हो, हाजिरा हो? नाम लेखाउनु पर्ने? ए ल ल चाहिँ नाम लेख्नु।
बोकिरहेको कापुल्ला
कापुल्ला सन्चै हुनुहुन्छ नि?
सन्चै छु नि हौ, सन्चै भएर त यहाँ आयौँ त, नभए किन आउँथ्यो, बिसन्चो भएर आइनै थिएन।
अनि आज एकदमै धेरै श्रमदाताहरू जुट्नु भएको रहेछ। अनि हजुरलाई के कस्तो लागिरहेको छ? खुसी लाग्नु भएको छ आज?
खुसी लागेर यहाँ नास्ता लिएर आएको छु मैले आज।
हो हजुर, ल एकदमै राम्रो।
शुक्रबारै थाहा पाएको थिएँ, अनिखेर भन्नुभएको थियो होइन, बिम ढलाइ हुँदैछ के अरे आइतबारको दिन भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
त्यही सुनेर चाहिँ मैले खाजाहरू बनाएर लिएर आएको सबैले।
ए मैले चाहिँ हिजो मात्रै मैले प्रचार पाएँ।
ए
जस्तै हाम्रो श्रम संस्कृतिको अध्यक्ष, कोष अध्यक्षले चाहिँ हिजो अलिकति बोलेर उहाँले हाल्नुभएको रहेछ। अनि त्यस विषयमा मैले चाहिँ अनि अलिकति त्यो भिडियो सुन्ने बित्तिकै अनि त्यहाँदेखि मैले यहाँ गुम्बा अध्यक्षलाई मैले फोन गरेँ। अनि फोन गर्दाखेरि उहाँले चाहिँ भन्नुभयो भोलि एकदमै धेरै मान्छे चाहिएको छ, लगभग अब 100-150 जनाभन्दा ज्यादा मान्छे चाहिन्छ भन्ने खालको कुरो गर्नुभएको थियो उहाँले चाहिँ। अनि एकचोटि आएर प्रचार गरिदिनु भनेर भन्नुहुँदै थियो। तर मैले चाहिँ अब दिउँसो म आउनु पाइनँ होइन। अनि आउनु नपाउँदाखेरि चाहिँ मैले चाहिँ आफ्नै पसलबाट नै लाइभ भिडियोमा बोलेको थिएँ, हुँदैछ अरे भनेर चाहिँ मैले भनेको थिएँ। यो विषयमा मैले हिजो भनेको थिएँ। र त्यही भएर आज चाहिँ यसो आउँदाखेरि चाहिँ धेरैजना मान्छेहरू पनि देखेँ होइन, खुसी लाग्यो। र हजुरहरू पनि सबैजना खुसी हुनुहुन्छ होला।
खुसी, एकदम खुसी, महा खुसी छौँ हामी त झन्।
अनि हजुर
हजुरहरूले पनि प्रचार गर्नुभएको र म गुम्बा समितिको उपाध्यक्षले पनि दिन रात प्रचार गरेको हुनाले सरस्वती पार्टीका हाम्रा दाजुभाइ दिदीबहिनी पनि आइदिनु भयो, तपाईँहरू पनि आइदिनु भयो।
हजुर
तपाईँहरूलाई पुरै मुरी धन्यवाद छ र सँगैले पनि तपाईँहरूलाई पुण्य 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 होस् ल भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु ल।
ल हस् त, धन्यवाद हजुरलाई।